यो भिडियोमा आजको विषयवस्तु रहेको छ how to see your SLC result with marksheets। तपाईले आफ्नो एसएलसी को रिजल्ट मार्कसिट सहित कसरी हेर्न सक्नुहुन्छ। तपाईले अहिले अनिक कम्प्युटर युट्युब च्यानल हेर्दै हुनुहुन्छ। यदि तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तपाईले हेरिरहनु भएको भिडियोमा रहेको लोगोमा माउस ओभर गरेर सब्स्क्राइब लेखेको रातो बटनमा क्लिक गरेर यो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। यदि तपाईले आफ्नो एसएलसी को मार्कसिट हेर्न चाहनुहुन्छ भने तपाईसँग तीनवटा कुरा हुनुपर्ने हुन्छ, जस्तै सिम्बोल नम्बर, त्यस्तै गरिकन डेट अफ बर्थ तपाईको जन्ममिति, त्यस्तै गरिकन पास्ट इयर तपाईले एसएलसी पास गर्नुभएको वर्ष। यसको लागि वेब ब्राउजरमा जानुपर्ने हुन्छ र त्यसपछि www.soce.gov.np type गर्नुहोला र त्यसपछि इन्टर गर्नुहोला। इन्टर गरिसकेपछि तपाई चाहिँ Government of Nepal, Ministry of Education, Office of the Controller of Examinations home पेजमा आउन सक्नुहुन्छ। त्यसपछि तपाईले यहाँ चाहिँ विभिन्न प्रकारका मेनुहरू हेर्न सक्नुहुन्छ। त्यस्तै गरिकन यो पाँचौं मेनु जसको नाम रहेको छ रेकर्ड भेरिफिकेसन, यो मेनुमा तपाईले चाहिँ क्लिक गर्नुहोला। यसमा क्लिक गरौँ। त्यसपछि तपाईले चाहिँ verify SLC result with subject marks भन्ने पेजमा आउन सक्नुहुन्छ। अब तपाईले यहाँ चाहिँ सिम्बोल नम्बर दिनुपर्ने हुन्छ। त्यस्तै गरिकन दोस्रो बक्समा तपाईले डेट अफ बर्थ, त्यस्तै गरिकन पास्ट इयर, यहाँ तपाईले आफ्नो सिम्बोल नम्बर टाइप गरिसकेपछि अब चाहिँ डेट अफ बर्थ यहाँ दिनुहोला। पहिले साल, त्यसपछि महिना, त्यसपछि गते। तपाईले आफ्नो जन्ममिति दिनुहोला। अब चाहिँ पास्ट इयर तपाईले कुन सालमा एसएलसी पास गर्नुभएको थियो त्यो छान्नुहोला। त्यस्तै गरिकन यहाँ चाहिँ तपाईले 2057 सालदेखि अहिलेसम्मको हेर्न सक्नुहुन्छ। म चाहिँ यहाँ 2064 साल छान्छु। त्यसपछि यहाँ गेट रिजल्टमा तपाईले क्लिक गर्नुहोला। अब गेट रिजल्टमा क्लिक गर्ने बित्तिकै तपाईले यहाँ चाहिँ अब तपाई आफ्नो नाम पाउन सक्नुहुन्छ। जस्तै यहाँ चाहिँ योगेश कुमार बम तपाईले हेर्न सक्नुहुन्छ। डेट अफ बर्थ, त्यस्तै गरिकन सिम्बोल नम्बर, त्यस्तै गरिकन स्कुल नेम एन्ड डिस्ट्रिक्ट पनि हेर्न सक्नुहुन्छ। र कुन सालमा तपाईले इक्जामिनेसन दिनुभएको थियो त्यो साल पनि तपाईले यहाँ हेर्न सक्नुहुन्छ। अब यहाँ तपाईले सब्जेक्ट वाइज तपाईले आफ्नो मार्क्सहरू हेर्न सक्नुहुन्छ। त्यस्तै गरिकन तपाईले यहाँ आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ। यसरी तपाईले आफ्नो एसएलसी परीक्षाको मार्कसिट हेर्न सक्नुहुन्छ। हस् मित्रहरू, यदि यो भिडियो तपाईको लागि हेल्पफुल छ भने यो भिडियोलाई लाइक र सेयर गर्नुहोला। अनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुहोला। हस् मित्रहरू, यो भिडियोमा यति नै। तपाईहरूको समय राम्रो रहोस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। गुड बाई, जय नेपाल,